के दुधे पिँडाले एउटा सेलो फाल्दैन।
मलाई यहाँ काम लाएर बुढीमा हौ,
मलाई खन्नु भने तिमी म खन्छु भने होइन त, अनि काम आएन।
मलाई यहाँ काम लाउनु लाग्छन् बुढीमा, मलाई काम लाउनु लाग्छ कुदाएर बारी खन्द्रे। केटा हो केटी हो हेर है, अहिले म के निकाल्छु यहाँ खनेर।
कहाँ कहाँ पठाएको थाहा छैन। लडो
तिमीहरू त्यहाँ बसेर हेरिरह,
अब त्यही झाँगो तल फेद त्यो त्यहाँबाट होइन, तलबाट त्यो बिरुवा त फाल्नु हुँदैन नि
म यो झाङ खन्छु, यो पनि रोप्नुपर्छ।
आमा। अनि कहाँ यहाँ माथि
हेर केटा हो, यहाँ बारीबाट दिपकले के निकाल्छ
त्यो पहिला खन्नेले
हेर केटा हो, तिमीहरूले खानु पाएको छौ? हेर केटा हो, यहाँ आउनु दिदी केटा हो,
अलिक गहिराएर खन्नु त,
यस्तो खान त तिमीहरू
गहिराएर खन त्यो ऊ, अनि फेरि पुर्नुपर्छ त्यो गाँठो। त आफूले हेरिन म त थाहा होला भन्थेँ नि, यहीँ बसेँ कि जान्नु पर्ने नि।
एकछिन अरूलाई केही नभन्नु, जानु जानु नजानु नजानु।
निकालेर झाम्टो झिकेर बाहिर फालेको छु।
हेर केटा हो, यहाँ हेर, यहाँ हेर पुच्छर भएको केटा, हेर हेर हेर, यहाँ बोका केटा जस्तै रहेछ, हेर ल हेर, यहाँ खानुपर्छ केटा हो। यहाँ तिमीहरूलाई के थाहा, यहाँ एउटा
ए फेरि 30 किलो जाने ढोक्राको एक ढोक्रो लैथ्यो, त्यो के निस्क्यो त्यो? त्यो त खाने होइन होला।
यी यहाँ हेर केटा हो, यहाँ हेर, यहाँ यो
60 रुपियाँ किलोमा बेचेको म घ्याङ भन्ज्याङ लगाएर लक्ष्मीले पहिलोपटक उहीँबाट ल्याएको त हो नि मैले बिउ छ।
हाम्रोतिर यो टन्नै थियो। अनि यो अहिले मान्छेले
यो पुर्नुपर्छ सब, सबै निकाल। त्यसरी ऊ सुक्छ नि बाबु, कसले गर्नु नि?
यो
त्यो झ्याङबाट होइन तलबाट खन्ने, त्यो झ्याङ त्यहीँ छोड्ने कि नउठाल्ने।
पुर्ने नै ल अहिले नभए कुहिन्छ यो, होइन चिसो पुरेपछि केही हुँदैन
अँ पुरेर आउँछ नि, कसले पानी हाल्नु नि? अँ सबै मर्छ, सुक्छ। झाङ मऱ्यो भने त त्यहाँ अनि खडेरी परेर उतापट्टि झ्याङ उ त्यो कर्ला झाङले टन्नै थियो नि, दुईवटा झाङ झिकेर
हो र। अनि यो त अलिक गहिरो बनाएर पुर्नुपर्छ, चिसो माटो गइदिनु।
नपुरिकन यसै छोडिदिएको छ। म नि घाँस तलपट्टि लागेँ।
यो त एकचोटि मात्र खान पाइन्छ,
वर्ष एकचोटि झिक्ने हो। कतिले बेचेर तलतिर लगेर 20 रुपियाँ किलोमा।
बेच्छन् यो हाम्रोतिर पनि हुन्थ्यो। अहिले
आज विजय आएको रहेछ क्यारे पल्ला
कुटो ल्याउनु पर्ने छ
कुटो होइन त्यही कोदालो म खन्छु, खोइ छ त।
नै, म नकाट्ने मैले तलै खने हो कि
यो तल खन्नुपर्छ कि तल, त्यो झ्याङ नझिक्ने होइन, अलिक तल गएर माटो तलतिर साह्रै नि त।
अहिले फेरि हाल्नु मिलिहाल्छ।
यहाँ अर्को के देखेको मैले अहिले झिक्यो, के देख्यो भने
त्यो जिलो हो।
यो
छेक्यो क्यामेरा के यहाँ म अनुहार चाहिँ देखाएर खन्नु। यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु, तपाईँ त्यो टाउको देखिने गरी बस्नु, म खन्छु हजुरआमै।
ल लु अझ गहिरो, अझ गहिरो। कुटाले के हुन्थ्यो झन् सानो कुटो त।
कुटोले त अनि कोदालो त
यो झ्याङ झिक्यो भने सुक्छ सबै, भोलिपल्ट टुसा आएपछि अनि झिकेर सार्नु पाइन्छ कि। सबै सुक्यो, ऊ उहाँ छैन नि, त्यो त खाल्टाको खाल्टै छ, निकालेर खाल्टो पनि नपुर्यो।
यी कुटो चाहियो
कुटोले खान्छ त अनि
खस्रिने नि,
म जाउँदिनँ
एक दिन लामो भयो नि।
कुटो लिएर।
अँ
यो झाङ झिक्नै पर्दैन त्यो
यो त कुन महिनादेखि त कुहिन थाल्छ यो, कुन महिनादेखि हो?
जेठबाट, जेठबाट म कुटो ल्याउँछु है।
भित्रभित्रै कुहिन्छ यो।
यो नि लिएर जानु पऱ्यो, यो त किन जानु, किन
एस केटा हो, एस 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 डोको ल्याउनु पर्ने।
सहर खानु जस्तो।
एस भाइ, भाइ ऐसा होता है भाइ। वाउ, हेर्नुहोस् पुरा हेल्दी हेल्दी। यसलाई भन्छन् ग्राउन्ड एप्पल। एकदम यो सुगर प्रेसरको लागि एकदम बेस्ट। वाउ, हेर्नु कस्तो राम्रो फलेछ दिदी, कस्तो राम्रो फलेछ।
हजुर त्यो झाङ उखाल्नु भने तलबाट झिक्नुपर्छ कि। यो खलेरी पर्छ, पोहोर कसरी खलेरी पऱ्यो,
हस्, पोहोर थिएन है,
खलेरी परेको नि।
यो झन् खनेकै छैन नि, यो एउटा झन् खनेकै छैन, अरू सबै खने हो। त्यो खनेर माथि माथि खाल्टो मात्रै छ ऊ यहाँतिर हेर न, माटो हाल्नु मजाले।
यो बिँड लामो भएकोले चाहिँ खन्नै नसक्ने के,
अरूले खन्दैन, सानो झन्।
खन्ने होइन के, कोतर्ने हो के। यो ढुङ्गै ढुङ्गाको खर्कमा
यिनीहरू सबै बिउ हो नि, यो हेर त, यो त्यो पुरानो होला, पुरानो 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 कुहिया खुम्रीलाई आएकै बढी निकाल, ठुल्ठुलो छ होला।
कुहिएछ हेर्नु, कुहिए
त्यहाँ त किलो ठोकेको छ
कसले?
तिनीहरूले होला। यो बेड फुट्यो होला, फुक्ले भेट्यो
ओइ ओइ
आइज्यो भन्, आउँछ भने।
टन्न भाँची निकाल्नु भने केटाहरू देखाउनु पऱ्यो नि, कसरी बसेको हुन्छ। यहाँ हेर केटाहरू, नकाट्नुहोस् है।
ल
यहाँ हेर केटाहरू, यहाँ हेर, यहाँ खोल्दैछन् होइन,
हेले होला नि, उनीहरूले पनि देखा होला नि, के नदेखा र।
अहिले यहाँ पल पर्छ।
ल माऱ्यो।
यहाँ यहाँ हेर केटाहरू, यहाँ हेर, त्यहाँ हेर केटाहरू, यस्तो खान जाने छ कन्तमूल। यहाँ हेर, यहाँ हेर, बुढी आमाले रोपेको है। ल हेर है, बुढी आमाले चुरोट सल्काउँछिन् फेरि त्यहाँ बसेर,
म खान्न अहिले चुरोट, अहिले खाएको। कोही कोही जाडो भएको बेला चाहिँ खाइरहनु जस्तो लाग्छ, घाममा खान्न।
खानु हुँदैन। ओइ गाइज, ओइ गाइज, हेर हेर गाइज, हेर, देखाएछ देखाएछ।
नामै क्या त्यत्रो रहेछ, कति राम्रो देखियो। ढुङ्गाले त हो नि यो ठाउँ ठाउँमा चेप्टे है, ढुङ्गे नामै ढुङ्खर्क।
ल ल हेर्नु यहाँ, नभाट्नु अहिले।
ए बा, यो त पानी चढ्याएको छ हो,
ल हेर, पानी चढायो हो। कमिला हेर्नु त कति कमिला खान लाग्छ भित्र।
होइन यो पानी चढ्या त्यो अर्कै हुनुपर्छ, यो होइन नयाँ नै हो।
यो हेर्नु, यो त यो यसलाई यतापट्टि पुऱ्याउँला, यसलाई चाहिँ कमिला छ कि यहाँ, ऊ टन्नै कमिला, ऊ खानी फुल पार्ने हेर्नु कमिला कति होइन, कमी यसले खाइछ कि
कस्तो कमिला त्यसले टोक्दैन, टोक्ने कमिला। ए यो फलेको पछि फले यो बिउ हेर, यी बिरुवा
यो खाने, यो खानु हुने त्यो उम्रिन्छ कि, यो कुहिएकोहरू चाहिँ निकालिदिनु हुन्छ। ल हेर केटाहरू, यो नयाँ रसिलो हुन्छ।
त्यो नयाँ हो,
ल हेर केटा हो, यो के हो जी?
त्यो पुरानो
हेर हो, खानु हुँदैन, खायो भइहाल्यो नि। कत्रो छ यहाँ। यसरी केलाएपछि कमिला समिला निस्किन्छ।
यी लगाएर गयो।
निक्नु झिङझिङ दिदी,
आहा कति घाम लगाएर चाहिँ हेर न,
कमिला घर नै भत्काइदिएँ मैले।
त्यो टोक्ने कमिला होइन त्यो,
ल हेर यहाँ,
सबै खुम्लेले खाएछ। ए लो मारो, खुम्लेले धेरै खाएछ त। यो त खनेकै छैन, नयाँ पुरानो छुट्याउनै गाह्रो, भाँचिएछ यो त।
ए भाँचोस्, ए
ए बाबु, त्यो पुरानाको होला, यहाँ पानी बस्थ्यो।
ए पुरानो धुनुपर्छ, सुकाउनुपर्छ अहिले।
ए बाबु,
भए खाने नभए खाने, यसलाई गाड्नुपर्छ, बिउ गाड्नुपर्छ।
एउटै झामो कति हो
यो त टन्नै हुन्छ नि, जापानको हुने हो यो। जापान हाम्रो मैले लिएर आएको पहिला घरमा
कहाँ लक्ष्मीले कहाँबाट ल्याएर लगाएको, कति हजार तिरेर ल्याएको रुवा माथि बारीभरि लगाएको।
गफ लाउने के, खालि गफ लाउने।
अनि मैले बुवा गाडीमा आउँदाखेरि बिरुवा यस्तो बिरुवा बोक्या छ, कति भने 100 रुपियाँ एउटा बिरुवाको भनेर भन्थ्यो कि मलाई, नचिने जस्तो कि मान्छेलाई थाहा नभएको जस्तो गरेर कि मैले नि वास्तै गरेँ गाडीमा।
हाम्रो घरतिर त्यत्तिकै यो बिउ फाला फाला फाल्थ्यो हाम्रो घरतिर।
त्यो पुरानो
हेर्नु त पुरानै हो यो नि। अनि पोहोर खनेर खानु पर्दैन भने
बिरामी भइरह्यो, खाइएन।
त्यो पानी पस्या हुन्छ, खासै मिठो हुँदैन पोहोरको।
यो पोहोरको हो, पोहोरको त कुहिन्छ अहिले त रहँदैन, पानी कुहिसक्यो,
यो पुरानो हो। ए किराले खाएर यस्तो त हुन लाग्छ।
किरा लागेको छ है।
नफाल्ने नफाल्ने न
एकपट्टि एक साइडमा खन्दा त्यति, अस्ति एक जति लग्यो कि यहाँ खने
छोड्दैन। यो खानु हुने खाने, नहुने मल बनाउने के को।
पटपट्टि फुटेछ है।
यसलाई पुऱ्याउँ है यहाँ,
ल यो के हो जरा,
मल हुन्छ कुहिसक्यो।
ए मैले त्यो हाल्दैछु बिर्सेँ।
यो होइन, यो त लगेर पखालेर सुकाउने हो अहिले।
अब यतापट्टि धेर छैन होला, त्यता खाल्टो छ कि
पख्नु न, निकाल्ने नि, बिग्रेर जान्छ।
आउँछ नि त्यो खाने बेला छँदैछ नि, जौतोरी पाक्ने बेलामा है।
आउँछन् जो जसको बेलामा आउँछ त्यसले खान्छ।
झिकेर दिने खाने गरेर
यहाँ जसले भेटाउँछ त्यसले। अस्तिको भाग्यमा थिएन, गीताले देखिन, गीताले छ भने थाहा पाइन भनेर देख्नु भएन किन?
कहाँ हाम्रो गीताले कहाँ थियो भने कि
यसले के को रुख यसले के को रुख भन्दा नि चिनिन।
अर्थ गफ गऱ्यो अनि भिडियो के के टिकटक बनाएर बस्थेँ है।
मैले चिनेको थिएँ, मैले देखेँ।
त्यो पनि पुर्नु हँसेले होइन, फर्स्ट त त्यसमा छिप्पिया छैन होला, त्यो माथि माथि छ कि
केटा हो, त्यसै कहाँ सजिलो हुन्छ खानलाई, यहाँ जमिन कोतर्नु परेन। हेर केटा हो, यहाँ कत्र कत्र निकाल्छ तिम्रो दाइले।
काँटा छन् साथ। ए
ह्याट राख्नु दिदी, यो हेर त यहाँ फलेको पिँडालु जस्तो। ल हेर,
पिनाल त हराइहाल्यो नि, छैन। उता डाँडापट्टि डल्लो कस्तो घिउ पिनाल लगाएको थियो, गल लाग्ने के डल्ला खाले पारी खोरिया थियो, पारी खोरियालाई बजाइयो, उहाँलाई ल्याएर यता सारे जग्गाको डाँडाभरि बडा बडा झाङ भन्ने के
ल हेर, ल हेर, जाँड खाएर बस्ने जडियाहरू यस्तो रोपेर बेचे हुँदैन, काम छैन, खालि जाँड खाएर बस्छन्।
खालि जाँड खाएर बस्छन् है।
यस्तो बेचेर
ओएर खुम्री क्या छ्या मऱ्यो कि मरेन केटा।
तँलाई त मेरो कन्तमूल खान्छस्।
यो वर्ष 30 किलो जाने ढोक्रा एक डोक्रो लग्यो थियो, सम्झिरहेको छु मैले। त्यो तल नि रहेछ।
कहाँ लग्यो होला न हाम्रो
काठमाडौँ जाँदा घर लग्यो होइन, यतैबाट काठमाडौँ गएको नि। के देख्थ्यो त्यहाँ पैसा जस्तो पुरी बाटुलो गोलो छ के हो देखाएँ यहाँ यता घर हो कि उसको ब्याटीको हो,
खै सुन भेट्यो होला है फेरि। हामी
ब्याटीको हो कि सुन त कहाँबाट भेटाउनु
के थाहा न तपाईँको सासू ससुराले जमानामा कुरेर राखेका छन् कि
छ यहाँ राख्छ। सासूले उहाँ चाँदीको औँठी चाहिँ भेट्टाएको हराएको, चाँदीको औँठी भेट्टा हराएको थियो रहेछ, भेट्टाइ अनि सासू छँदै दिए।
मेरो नातिहरूलाई चाहिन्छ भनेर।
घाँस झारू फलाएर भने हेर है भनेको थियो, भेट्टाइ। अनि एउटा फलामको भेटाइ गरनमा बनाएको अरे, कालो कहिले सुकिनु नहुने कि त्यो चाहिँ काँचो ढुकुतिर तैँला त्यो उज्या दिसो हुन्छ औँसी पूर्णिमा बनाएको भने दुइटै भेट्टाएको हराएको, चाँदीको भेट्टाएको औँठी त्यो चाहिँ दिए। अहिलेका बुढापाका लोभी हुने कहाँ दिन्छ, ला भन्दैन नि, बरु अहिलेका ला ला तैँ भन्छन् है, होला भन्ठान्छु।
तपाईँले पुरानो नै खनेकै रहन्छ कि?
यो झाङ खनेकै छैन भन्दैछु त के। त्यो घाँस काटिदिउँ क्या हँसेले खान्छ नि घाँस।
घाँस खाने भए त काटौँ न, होइन भन्नु पर्दैन, म ल्याउँदैन हँसिया।
हँसे त कहाँ राख्ने भने थाहा छैन। यो झाङ पुरै सिद्ध्याउने के
खन्ने ल्याउनु, सुकाउने बिग्रिन्छ। म अलिअलि लान्छु, अलिअलि तपाईँ खानु। अब केटा हो, यसलाई कसरी खाने भन्ने कुरो म देखाउँछु है। यसको खाने तरिका दुईवटा छ। एउटा चाहिँ यसलाई पानीमा पखालेर यसको बोक्रैसम्म खाने होइन।
हँसे ल्याउँछु बोक्रोलाई खाने होइन तातेर।
यसको दुईवटा फाइदा भन्छु। यदि तपाईँलाई प्रेसर छ भने, हाई प्रेसर छ भने यसको बोक्रैसम्म खानुहोस्, हेर्नुहोस् प्रेसर कस्तो लो हुन्छ। यदि तपाईँलाई प्रेसर छ भने, प्रेसर लो छ भने बोक्रा तास्नुहोस्, नुन राखेर खानुहोस्, एकदम ठिक्क। यो एकदम बोक्रैसम्म खानुहोस्, सुगर प्रेसरको लागि जड एकदमै औषधि हो यो। म यसलाई अब यहाँ धुन्छु अनि हेर्नुहोस् खाने। अब खाने हो, अब खाने। यो खन्दाखेरि गर्मी पनि भयो। अब यसलाई म कसरी खान्छु, धारो तिनवटा तिनवटा छ तर पानी आउँदैन यार। पानीको मुहानमा बसेर सबै पानी लिएर गयो अरे। गाउँमा मिटरको धारो ठोकेका छन्, पानी आउँदैन, यस्तै हालत हुन्छ। गाउँको मुहान सहर बजार छिराए होइन, गाउँमा पानी छैन। गाउँको मान्छे जागरुक नभएपछि यो खोला बोकेर सहरमा पुगेको छ। खोला सफा राख्नु पर्यो अनि खानु पर्यो नि पानी। खोलै थुनेर पानी लगेका छन्, गाउँतिर पानी रहेनछ। जे कुरा नि सहरियालाई चाहिने कथा हेर्नु भएको थियो होला नि, बीबीसीको मिसले बनाउनु भएको। सहरियाहरू आउँछन्, माछा खान्छन्, खानी भन्छन्, उनीहरू धनी दिनुपर्ने, गाउँको पानी पनि तिनीहरूलाई नै दिनुपर्ने, त्यसैमा झ्याक्ने।
झन्नै हाम्रो गाउँको पानी पनि लगिसकेको थिए। जागरुक भएन कि सिद्ध्याउँछन्। नेताका मान्छेहरूले लाने भन्दै पैसा ढुकुटीभरि हाल्दै सहरमा पानी पुऱ्याएर बेच्छन्। हाम्रोतिर पनि त्यस्तै गर्न लगेका थिए, विरोध बावजुद रोकिया छ र रोकिन पनि पर्छ। अब यो ढुङ्खर्को पानी उहाँ अब बनेको पनौती कता कता पुगिसकेछ, धुलीखेल पुगिसकेको छ। ढुङ्खर्कामा पानीको हाहाकार।